नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा मसँग नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि तथा गोकर्णेश्वर नगरपालिकाका प्रमुख सल्लाहकार दीपक रिसाल हुनुहुन्छ। उहाँसँग गोकर्णेश्वर नगरपालिकाले पछिल्लो समय कोरोना विरुद्धको अभियान र यसको सतर्कताका लागि खेलिरहेको भूमिका, गरिरहेको पहल कदमी लगायत नगरलाई दिने सल्लाह सुझाव र समग्र विकासमा केन्द्रित रहेर संवाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि तथा काठमाडौँको गोकर्णेश्वर नगरपालिकाका प्रमुख सल्लाहकार दीपक रिसाल। स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार।
अहिले हामी कोरोनाको महामारीमा छौँ। दिन प्रतिदिन सङ्क्रमितहरूको सङ्ख्या थपिँदै गइरहेको अवस्था छ। गोकर्णेश्वर नगरपालिकाको तपाईँ प्रमुख सल्लाहकार हुनुहुन्छ। गोकर्णेश्वर नगरपालिकाले कोरोना विरुद्धको अभियानका लागि के कस्ता पहल कदमी चलाइरहेको छ?
अहिलेको त अब समस्या यही नै छ, हामी यसैमै लागि परेका छौँ यो कोभिड-19 को उसमा महामारीमा। यो 6 महिना पुग्न लागिसक्यो, चैतको 13 गतेदेखि सुरु भएको। त्यो बेलामा हामीले फर्स्ट हामी एउटा केमा पनि गोकर्णेश्वर नगरपालिका धनी छ, भाग्यमानी छौँ भने हामीसँग पहिल्यै 3टा हस्पिटल छ, Nepal medical college, Shankharapur hospital नगरभित्र र अर्को अर्थोपेडिक।
नगरभित्र हो।
र हामी यो जनप्रतिनिधिहरू आइसकेपछि अर्को एउटा हस्पिटल पनि हामीले 25 बेडको दर्तामा दिएको छौँ, 25 बेडको छ। अहिले उहाँहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। भनेको मतलब 4वटा हस्पिटल हामीसँग छ। यो चाहिँ हामीले एउटा भाग्य नै ठान्नुपर्छ
हजुरलाई पनि बिचमा यहीँ रोकेँ, जस्तो सरकारले प्राइभेट हस्पिटलहरूलाई सहयोग गर्न, तपाईँको कोरोनाका बिरामीलाई राख्नका लागि तपाईँहरूले सहयोग गर्नुपर्छ, बेडहरू तयार गर्नुहोस् भनिरहँदाखेरि धेरै प्राइभेट हस्पिटलले नमानेको अवस्थामा स्थानीय सरकारको आह्वानमा गोकर्णेश्वर नगरपालिकाभित्रका हस्पिटलले कोरोनाका बिरामीहरूलाई राख्नका लागि पूर्व तयारीमा तपाईँहरूले त्यसैमा व्यवस्थापन गरिरहनु भएको छ।
एकदम। त्यसमा हामीलाई हाम्रो नगरभित्रको हस्पिटल छ 4वटाले पूर्ण रूपमा हामीलाई सहयोग गरेको छ।
हो,
जस्तो अहिले नै नेपाल मेडिकल कलेजमा केन्द्रले पनि तिनै पोजिटिभलाई उपचारको लागि पठाएको छ। अहिले करिब करिब 20 जना छ र हाम्रो गोकर्णेश्वर नगरपालिकाभित्रको 2 जना जति चाहिँ हामीले त्यहाँ उपचार गरिरहेको छौँ पोजिटिभलाई चाहिँ नेपाल मेडिकल कलेजमा।
कुन हस्पिटलमा हो?
र अब केन्द्रले चाहिँ के गरिरहेको छ भने केन्द्रको सिफारिस भएपछि मात्रै त्यहाँ बिरामी राख्न पाउने राखेको छ। तर हामीले चाहिँ के भनिरहेको छौँ भने हामीलाई स्थानीय सरकारलाई पनि दियो, हामी पनि हाम्रो नगरभित्र भएको हस्पिटल हामीलाई दिनुपर्छ भन्दा त्यो पनि हामीले कोअर्डिनेसन नेपाल मेडिकल कलेजसँग गरिरहेको छौँ। र हाम्रो त्यहाँनिर 100 बेड चाहिँ तयारी छ त्यो पोजिटिभ राख्नलाई र भेन्टिलेटर सहितको आइसियु हामीले तयार पारेका छौँ। र त्यो लगायत हाम्रो डक्टर टिम, स्थानीय डक्टर टिमहरू छ हाम्रो, त्यसमा स्थानीय डक्टरहरू पनि छन् र त्यसमा सुरक्षाकर्मीहरू पनि छन्, नगर प्रहरी पनि छ र त्यसलाई नगर प्रहरी लगायत हाम्रो स्वयंसेवक हामीले गोकर्णेश्वर नगरपालिका 9वटा वडाबाट लिएको छौँ। स्वयंसेवकहरूले पनि काम गरिराख्नु भएको छ त्यसमा।
जस्तो सरकारले नै तपाईँको लकडाउन गर्यो, विभिन्न चरणलाई परिमार्जन गरेर विगतदेखि नै 4-5 महिना भइसक्यो, पछिल्लो समय फेरि निषेधाज्ञा थप्यो उपत्यकाभित्र, फेरि पछि लम्बियो। यो लकडाउन निषेधाज्ञा नै तपाईँको कोरोना भाइरसको नियन्त्रणका लागि विकल्प देख्नुहुन्छ तपाईँहरूले, के देख्नुहुन्छ?
यो चाहिँ यस्तो रहेछ, यो पछि आएपछि मात्रै थाहा पाउने जसले पनि। विज्ञहरू यत्रो छन्, WHO छ। तल एउटा कुरा मलाई जोड्नै मन लाग्यो, जस्तो चाइनामा यो भाइरस देखिराख्दा जानेको भए त तपाईँको त्यो बेलामा इन्टरनेसनल फ्लाइट बन्द गरिदिएको भए यो विश्व महामारी हुँदै हुन्थेन।
हो,
एउटा कुरो भइसकेपछि मात्रै थाहा पाउनु थाल्यौँ हामीले। त्यहाँपछि हाम्रो युरोप, अमेरिका, तपाईँको छिमेकी राष्ट्र भारतबाट सुरु हुन थाल्यो। फेरि हामीबाट हामी कहाँ छिर्यो, हामीले पनि त्यो बेलामा 22वटा जिल्ला जुन बोर्डर एरिया हाम्रो भारतसँगको जुन सीमा छ त्यो सीमा मात्रै लकडाउन गरे भने त सबै अरू जिल्ला त खुलिने रहेछ नि त।
अनि राज्यले स्थानीय तहलाई सबै जिम्मेवारी दिएका छौँ, स्थानीय तह सक्षम छन् भनेर भन्यो, तर स्थानीय तहले राम्रो काम नगरेकाले अर्थात् स्थानीय तरिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न नसकेकाले कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ, आरोप छ।
त्यो चाहिँ भन्न सक्दिनँ म, त्यो चाहिँ म त केन्द्रकै गल्ती देख्छु त्यसमा। स्थानीय सरकार नभइदिएको भए, अहिले जननिर्वाचित भएर स्थानीय सरकार यो देशभरि नभइदिएको भए यो महामारी कहाँ पुग्थ्यो। अहिले यति सेन्सिटिभ भएर लागेका छन् जनप्रतिनिधिहरू, मेयर, उपमेयरलाई, वडा अध्यक्षहरू वडा वडामा पुगेका छन् उनीहरू सिल गर्नलाई। तर जुन किसिमको हामीले काठमाडौँभित्रलाई चाहिँ जोड्यौँ, त्यो आवत जावत खुल्ला गरिदियौँ, त्यो हामीले पाएको भए हाम्रो गोकर्णेश्वर नगरपालिका मात्रै नै हामीले लकडाउन गर्न सक्थ्यौँ होला, त्यसलाई मात्रै परिधिभित्र नै राख्न सक्थ्यौँ होला। तर त्यो खुल्ला त्यो अहिले आएर हामीले अहिले हामीसँग शून्य भएको अवस्था थियो। अहिले यो 4-5 दिनमा हामी 88 जनामा पुगिसक्यौँ।
एउटै तरकारी बजारमै देखियो 5 नम्बर वडामा, एउटै परिवारलाई 13 जना देखिरहेछौँ। त्यसलाई चाहिँ अहिले हामीले के गरिरहेछौँ भने लकडाउन नै यसको उपाय होइन। लकडाउन गरिराख्दाखेरि लकडाउनभित्र गर्नुपर्ने कार्यहरू धेरै छ। त्यो बेलामा फाइन्ड आउट गर्नु पऱ्यो पोजिटिभ कति छ र ट्रेसिङ गरेको त्योसँग कन्ट्र्याक्ट भएको ट्रेसिङ कति छ, त्यो भित्र गरिसक्नुपर्छ। त्यस कारण हामीले चाहिँ त्यो गरिरहेछौँ। अहिले यो 5 दिनको बिचमा हामीले धेरै, त्यही भएर 88 जना पुगिरहेछ। हामीले आइतबार आइतबार हाम्रो नगरवासीहरूलाई जसले जो कन्ट्र्याक्ट ट्रेसिङमा परेको छ, जसलाई शङ्का छ, त्यसलाई हामीले फ्रीमा टेस्ट गराइरहेको छौँ।
तर नागरिकहरूले गुनासो गर्छन् नि, मुलुकमा लकडाउन छ, तपाईँको राज्यले लकडाउन गर्छ, सरकारले लकडाउन गर्छ, तर नागरिकका आफ्नै किसिमका पीडा व्यथा छन् होइन?
डेफिनेटली
ती नागरिक जो दैनिक ज्याला मजदुरीमा निर्भर थिए, ती नागरिकहरूका लागि सरकारले अर्थात् स्थानीय सरकारले व्यवस्थापन गर्न सकेन, हामीलाई चाहिँ तपाईँको सहयोग गर्न सकेन, हाम्रो समस्या बुझ्न सकेन, हामी बाध्यताले बाहिर निस्केका छौँ भन्ने गुनासो पनि छ। यसलाई स्थानीय सरकारले कसरी सम्बोधन गर्दै थियो र कसरी सम्बोधन गर्नेछ?
त्यो सही कुरा हो। अहिले चाहिँ हामीले के देखिरहेछौँ भने हामी यता लकडाउन गरिरहेछौँ, यता पोजिटिभलाई उपचार गरिरहेछौँ। अहिले त सबभन्दा ठुलो जनताले खोज्ने भनेको स्वास्थ्य र सुरक्षा हो।
हो,
त्यस कारण अहिले हामी विकास निर्माण कामभन्दा पनि पहिलाबाट हाम्रो नगरपालिका अहिले त हाम्रो त्यही जिम्मेवारीमा परेको छ। नगरपालिकाभित्रका स्वास्थ्यमा जस्तो यो त कस्तो रहेछ भने महामारी छ कोभिडको, तर अर्को उपचार मान्छेले हेरेकै छैन। दीर्घ रोगीहरू कति छन्, बुढाबुढी छन्, सुत्केरी छन्, बच्चाहरू कहाँ लैजाने? तपाईँको एउटै हस्पिटल चाहिँ मैले देखेको केन्द्रले 7वटा प्रदेशमा एउटा कोभिड हस्पिटल खोल्नुपर्छ। त्यसमा चाहिँ कोभिड मात्रै उपचार हुनु पर्यो, कोभिड-19 यो कोरोनाको मात्रै उपचार हुनु पर्यो।
प्रत्येक प्रदेशमा एक एकवटा हस्पिटल, सुविधा सम्पन्न हस्पिटल खोल्नु पर्यो।
त्यो प्रत्येक प्रदेशमा एउटा एउटा हस्पिटल चाहिँ सुविधा सम्पन्न यो कोरोनाको लागि चाहिँ मात्रै भनेर खोल्नु पर्यो।
हो,
त्यो जुनै पनि अहिले हामीले अनुभव गरिरहेको छौँ, 4वटा हस्पिटल छ, 4वटामा एउटा हस्पिटलबाट धेरै तपाईँले समाचारमा सुन्नु होला, धेरै हामीले देखाए पनि छौँ। एउटा सुत्केरी हामी जानु पर्दाखेरि उनीहरूले उपचार गर्दै आउँदैन, उसको PCR गर्नु पर्यो। त्यस कारण त्यो टेस्ट पनि एकतिरबाट राख्नु पर्यो। र त्यो जुन अब डायबिटिज पेसेन्टहरू छन् यहाँ, हार्टको पेसेन्टहरू छन्, दीर्घ रोगीहरू छन्, बुढाबुढीहरू छन्, बच्चाहरू छन्, यति उनीहरूले दुःख पाएको छन्, त्यो हामी बसेर देखेछौँ। हामीले मेडिकल कलेजलाई बरु कोभिड एउटा ठाउँ बनाइदियोस् उनीहरूले, तर अरू उपचार चाहिँ एकदम वञ्चित भएको छ। त्यतातिर चाहिँ सरकारको ध्यान जाओस् भन्न चाहन्छु म।
गोकर्णेश्वर नगरपालिका तपाईँको कोरोना विरुद्धको अभियान र यसको सतर्कताका लागि पूर्व तयारीमा कसरी जुटिरहेको छ, आगामी दिनमा आइपर्ने समस्याका लागि कसरी तयार भएर बसेको छ?
हामी त्यो सुरुदेखि नै हामी तयारी अवस्थामै थियौँ। हामीलाई त्यही मैले अघि भनेको छु, नागरिकको हकमा।
नागरिकको हकमा
अब हामीले के गरिरहेछौँ यसलाई भने सबभन्दा पहिला फाइन्ड आउट गर्नु पऱ्यो। यो लकडाउनमा फाइन्ड आउट गरेर त्यसको उपचार चाहिँ सही उपचार हुनु पऱ्यो उसलाई भनेर लागेका छौँ। पहिलो कुरो स्वास्थ्यकै कुरामा उहाँहरूलाई गर्नु पऱ्यो र त्यो लगायत लकडाउनले मात्रै चाहिँ मैले समस्या समाधान होला जस्तो लाग्दैन। यसलाई चाहिँ
स्थानीय सरकारलाई अधिकार दिएको छ, स्थानीय सरकारले तपाईँको चाहेको बेला जे पनि गर्न सक्छ नि।
होइन, यो यसमा हामी सोच पुगाउँछौँ। हामी यो सल्लाह मैले दिनुपर्ने, म सल्लाहकारको हैसियतले म दिन्छु। बरु तपाईँको जुनै मार्केट गइन्छ भने सोसियल डिस्टेन्स है जुन स्वास्थ्यमा गर्नुपर्ने WHOले दिएको त्यसको प्रक्रियामा बसेर बजार पनि खोलिनु पऱ्यो, ब्याङ्क पनि खोलिनु पऱ्यो, काम पनि गर्नु पऱ्यो र त्यसमा चाहिँ जनता पनि एकदम त्यसमा सचेत हुनु पऱ्यो र आफू सुरक्षित भएरै काम गर्नुपर्छ। तर सबै खुल्न चाहिँ पर्छ त्यो। र धेरै नै महामारी भएर धेरै नै देखिन थाल्यो, बजारहरू धेरै खुलेर हुन थाल्यो भने त्यसको अवस्थामा चाहिँ कुनै कुनै ठाउँमा सिल गर्ने त्यो गर्नुपर्छ। नत्र त यो बन्दकै अवस्था रह्यो भने यसको पछाडि 6 महिना 1 वर्ष पछाडि ठुलो किसिमको यसले अर्थतन्त्रमा असर पार्छ। त्यो सरकार पनि अछुतो छैन, हाम्रो गोकर्णेश्वर नगरपालिका पनि अछुतो रहँदैन।
तपाईँ गोकर्णेश्वर नगरपालिकाको प्रमुख सल्लाहकार हुनुहुन्छ। मुलुकका धेरै स्थानीय तहमा सल्लाहकार नभएको र भएका सल्लाहकारहरूको पनि भूमिका प्रष्ट नभएका कारण जनप्रतिनिधिहरू बेला बेला विवादमा तानिएका पनि छन् होइन? केही त्यस्तो स्थानीय तह छन्, तिनीहरूले सल्लाहकारकै कारण नमुना राम्रो योग्य काम गरेका छन्। तपाईँहरूको भूमिका चाहिँ के छ? धेरै मान्छेले त त्यो अनावश्यक रूपमा सल्लाहकार प्रवक्ता राख्नु हुँदैन भन्छ नि, भूमिका के छ नगरमा, के देख्नुहुन्छ तपाईँले?
यस्तो छ होइन, अब कोहीले नराख्लान् त्यो म त्यतातिर जान्न, कोही नगरपालिकाले नराख्ला। यो चाहिँ नगरपालिकाले मलाई जुन किसिमले उनले के देखेर भने त्यो नगरपालिकाभित्र त्यो क्षेत्रभित्र चाहिँ मलाई धेरै कुराको त्यहाँको समस्या गर्नुपर्ने त्यहाँका कामहरू थाहा छ, त्यही भएर उहाँहरूले मलाई राख्नुभएको हो। र त्यो योजनादेखि लिएर हामीले धेरै फड्को मारिसकेका छौँ। अहिले उहाँ जनप्रतिनिधिहरू त्यसरी लागिरहनु भएको छ, एउटा काममा लागिरहनु, जस्तो एउटा वडा अध्यक्ष एउटा वडामा पनि लागिरहेको हुन्छ र समग्र रूपमा हेर्ने मेयर त्यसमा बिजी हुन्छ, उपमेयरज्यू त्यसमा बिजी हुनुहुन्छ, तर बाहिरी उसमा चाहिँ कसले हेरिदिन्छ भन्दा मैले हेरेर आउँछु।
हो
त्यो जस्तो कस्तो किसिमको भने जस्तो अर्थतन्त्रको लागि आय स्रोतको लागि हामीले हाम्रो त्यहाँ गोकर्णेश्वर मन्दिर छ, त्यो ठुलो लिच्छवी कालदेखिको हामीले 10 करोड राखेर त्यसलाई जीर्णोद्धार गरेर राखेका छौँ। त्यो एउटा सम्भाव्य पर्यटक हो, धार्मिक पर्यटन भनेर हामीले राखेका छौँ। त्यो त आयस्रोत त गोकर्णेश्वर नगरपालिकाको हो नि, त्यस कारण विदेशबाट आउने स्वदेशबाट आउने नजिकै बौद्ध छ हाम्रो, त्यो गर्न सकिरहेको छौँ हामीले। त्यस्तै प्रकारले हामीले अर्थतन्त्रको लागि धेरै विकास निर्माणको कामदेखि लगायत त्यो जस्तो होमस्टे हामीसँग सुन्दरजल छ, बागद्वार छ, तपाईँको तारेभिर छ, कत्रो कत्रो महोत्सव गर्छौँ हामी त्यहाँ। त्यस कारण त्यो किसिमको गर्नलाई योजना बनाउनको लागि चाहिँ मैले सल्लाह दिइरहेको हुन्छु। कतिले त्यो सल्लाहलाई एकदम उपयोग गरेर जस्तो फर्स्टमै हामी त्यहाँ जनप्रतिनिधिहरू आउन सक्छ, एउटा डिजिटल डाटा बनाउँ, गोकर्णेश्वर नगरपालिकामा कति महिला छन्, कति पुरुष छन्, को कति पढ्छन्, कुन ब्लड ग्रुप छ भनेपछि हामीले अहिले पालि त्यो तयार पारिसक्यौँ, एकै वर्षमा तयार भइसक्यो। अब हामीलाई विकास गर्नलाई सजिलो छ त्यो डिजिटल डाटा बनायौँ। जस्तो स्थानीय पाठ्यक्रम हामीले एउटा बनाउनै पर्छ भने स्थानीय पाठ्यक्रम अहिले गोकर्णेश्वर नगरपालिकाभित्र अहिले यो नेपालभरिको कुनै नगरपालिकामा पढाउँदैन स्थानीय पाठ्यक्रम, हाम्रो गोकर्णेश्वर नगरपालिकाभित्र पढाउँछ र स्थानीय त्यहाँको जनचासो, त्यहाँको के के अवस्था छ, त्यहाँको स्रोत साधन चाहिँ त्यहाँको बच्चाहरूले पढ्न पाउँछन्, त्यहाँको विद्यार्थीले 8 कक्षासम्म जुन संविधानले प्राप्त गरेको ठाउँ थियो।
स्थानीय तहको निर्णायक तहमा हुनुहुन्छ तपाईँहरू, जस्तो तपाईँले सल्लाह दिनुहुन्छ, नागरिकको गुनासो के आउँछ?
होइन, अब यो चाहिँ विकास निर्माणको कामहरूमा चाहिँ बढी जनचासो हुन्छ, स्थानीयहरूको कुरा छ। अब यो 17-20 वर्ष पछाडि जनप्रतिनिधिहरू आएको, कुनै व्यवस्था थिएन, कुनै अफिस थिएन। अब अहिले हामीले 7वटा 6वटा वडा कार्यालय बनाइसक्यौँ। अहिले पालि हाम्रो टेन्डर निस्किँदैछ नगरपालिकाको, नगरपालिका भवन बनाउँदैछ, पहिला अफिसै थिएन। त्यस कारण सबैको हाम्रो अफिस होस् 9वटा वडाको र एउटा केन्द्रको नगरपालिकाको। त्यस कारण अहिले चाहिँ एकैचोटि चाहिँ स्थानीय सरकारलाई चाहिँ भार चाहिँ परेको छ। त्यो 20औँ वर्ष नभएको कर्मचारीले चलाइरहेको, त्यत्रो द्वन्द्वले आक्रान्त बनेको र अहिले स्थानीय आएपछि धेरै यहाँ विकास निर्माणको काम चाहिँ एकदम चाँडै होस् भन्ने छ। तर हामीले बिस्तारै बिस्तारै धेरै कार्यहरू अगाडि बढाएको छ। विकास निर्माण काममा बाटो ढल निर्माणमा चाहिँ हामी 90% सकिसक्यौँ।
तपाईँ त गोकर्णेश्वर नगरपालिकाको प्रमुख सल्लाहकार हुनुहुन्छ, जनप्रतिनिधिहरूलाई नजिकबाट सघाइरहनु भएको छ, एउटा अङ्गको रूपमा तपाईँहरूले काम गरिरहनु भएको छ। तपाईँले चाहिँ तपाईँको दृष्टिकोणबाट हेर्दा नजिकबाट निहाल्दाखेरि विगत र वर्तमानलाई समीक्षा गर्दा विकास कति भयो जस्तो लाग्छ?
यो जनप्रतिनिधि आइसकेपछि चाहिँ जनप्रतिनिधिहरूले जुन किसिमले काम गरेका छन् त्यसमा विकासमा त एकदम अगाडि बढेको छ। हामी कहाँ त यति उनीहरूले त्यो वडा वडामा र मेयर उपमेयरहरूले यसरी काम गरिरहेका छन्, जुन हामीले विकास निर्माणमा जुन गर्नुपर्ने कार्यहरू त्यो चाहिँ एकदम अगाडि बढाएको छ। अब हाम्रो एउटा जोरपाटीदेखि सुन्दरजलको बाटो छ मेन रोड, त्यो चाहिँ अब केन्द्रको बजेट हो, तर हामी नै लागिपरेको छ नगरपालिका। उहाँहरूले 22 मिटर भन्नुभएको थियो, त्यो सम्भाव्य देखेन। अदालतले मुआवजा दिनु भने मुआवजा दिने सम्भावना छैन र यतिमै हामी राख्दैनौँ भनेर जोरपाटीदेखि सुन्दरजल बाटो अहिले 14 मिटरको तयारी अवस्थामा पुगेको छ। अब यो 2-4 महिनामा हामी त्यसलाई पिच गर्ने अवस्थामा पुग्यौँ।
ठिक छ, तपाईँसँग फेरि आउँछु। दर्शकवृन्द, अहिलेको लागि भने छोटो विश्राम, विश्रामपछि पुनः स्वागत छ। जस्तो तपाईँहरूले विभिन्न विकासका कामहरू गरिरहनु भएको छ, गोकर्णेश्वर नगरपालिकाले गौरवका आयोजनाहरू अगाडि सारिरहेको छ, गरिरहेको छ। 1 2 3 गरेर भनिदिनुहोस् न, विगतदेखि वर्तमानसम्म भएका विभिन्न कामहरू, नगरपालिकाले गरेका कामहरू जो नागरिकले अपेक्षा गरेका थिए ती काम हामीले पुरा गऱ्यौँ।
त्यो त मैले तपाईँलाई राखिहालेँ। सबभन्दा पहिला त उहाँहरूले एउटा बाटोकै कुरा राख्न थियो। हामी विगत पहिलादेखि नै यो कर्मचारीहरूले चलाउँदाखेरि नै बाटो बनाएको थिएन। जोरपाटीदेखि सुन्दर धेरै दुःख पाएको छन् त्यहाँको जनताले, त्यो नगरवासीले, र अहिले पालि हामी त्यसलाई तयार पार्दैछौँ। एउटा त्यो देखिन्छ। अर्को तपाईँको विभिन्न क्षेत्रहरूमा शिक्षामा, स्वास्थ्यमा हामी अग्रस्थानमा छौँ। स्वास्थ्यमा, शिक्षामा हामीसँग सामुदायिक स्कुल पनि छ 16वटा, त्यहाँपछि तपाईँको 80वटा प्राइभेट स्कुलहरू छ। अहिले त्यो समस्यामा पनि पर्नु भएको छ उहाँहरू, अहिले जुन यो कोभिडले गर्दाखेरि पनि। त्यस कारण हामीले शिक्षाको क्षेत्रमा स्थानीय पाठ्यक्रम लगायत उहाँहरूलाई चाहिने शिक्षामा जस्तो त्यो बजेट पनि हामीले राम्रै किसिमको तपाईँको 4-5 करोडै राखेर शिक्षामा हामीले लगानी गरेका छौँ। त्यसको प्रतिफल आउँदैछ त्यो शिक्षामा। स्वास्थ्यमा त तपाईँलाई भने हामी स्वास्थ्यमा त अब हाम्रो पहिला कुरा 3टा हस्पिटल थिँदै थियो, एउटा त त्यही माथि हामीले दर्ता गरेर रेडी बनाएको छौँ। अहिलेको बेलामा हामीले गर्न सकेको र गोकर्णेश्वर नगरपालिका त्यो बेलामा हामीले यो खाना खुवाउने कार्यक्रम मात्रै हामीले 45 दिन चलाएको थियौँ। यहाँबाट बाहिर नजाउन्, यिनै बसुन् यो लकडाउनको बेला भनेर। त 45 दिन दिनको 1400-1500 जनाले तपाईँ खाना खान्थे। त्यसरी हामीले सञ्चालन गरेका थियौँ। आएको समस्यालाई नेतृत्व तह हामीले मैले दिनुपर्ने सल्लाह त्यो अनुसारको हाम्रो नेतृत्व तहले गरेको छ।
जस्तो स्थानीय तहको एउटै मात्रै तपाईँको नागरिकलाई दिएको आश्वासन मध्ये, जस्तो चाहिँ एउटा एजेन्डा मध्ये तपाईँहरूले गरेका पुरा वाचन निर्वाचन ताका गरेका प्रतिबद्धता अनुसार चाहिँ तपाईँको सफा स्वच्छ सुविधायुक्त सहर बनाउने यही नै हो। तपाईँको खानेपानीको समस्या, ढल व्यवस्थापनको समस्या, फोहोर मैला व्यवस्थापनको समस्या, चाहिँ सडक तपाईँको अव्यवस्थित हिलो छ, पार्किङ छैन, यी यावत समस्या छन्। गोकर्णेश्वर नगरपालिकामा पनि केही गुनासो आएको थियो, हामीलाई प्राप्त भएको थियो। यी गुनासाहरू बेला बेला आइरहन्छन्, यो समस्या समाधान गर्नुभयो तपाईँहरूले?
हो, तपाईँले सही कुरा भन्नुभयो। चुनाव ताका जुन किसिमले हामीले यो कार्य गर्छौँ भनेको छ, त्यसमा हामीले धेरै कार्यहरू गरिसकेका छौँ। तपाईँले भन्नुभयो एउटा फोहोर मैलाको कार्यक्रममा हामी करिब करिब नजिक पुगेका छौँ। हामी यो हामीले एउटा जापानबाट मेसिनै लिएर आएका छौँ, एउटा इन्सिनेटर मेसिन, त्यो हामी व्यवस्थापन गर्दैछौँ, आइसकेको छ, हाम्रो नगरपालिकाभित्र हामीले राखेका छौँ। त्यो राख्नासाथ तपाईँको यो सरसफाइको लागि अहिले हामीले जुन गर्नुपर्ने सिस्टो लाने कार्यक्रम त छँदैछ, तर स्थानीय सरकारले चाहिँ आफै व्यवस्थापन गर भनेपछि हामीले त्यो खालको मेसिन ल्याएर त्यो व्यवस्थापन मल बनाउने र त्यो वेस्टेजलाई चाहिँ हामी जलाउने कार्यको लागि चाहिँ फोहोर मैलाको लागि व्यवस्थापन त्यसरी गरिरहेको छ। अर्को तपाईँले सडकको भन्नुभयो, ढलहरू, यो धेरै 80% जस्तो धेरै कार्यक्रम हामीले सकिसकेका छौँ यो जोरपाटीको जुन 5वटा वडाभित्र। र अर्को हाम्रो कृषिमा अहिले पनि हामीले कृषि भनेको हाम्रो 1 2 3 4 को वडा चाहिँ जस्तो सुन्दरजल, गोकर्ण, बालुवा र नयाँपाटी, यो चाहिँ कृषि क्षेत्र हो। कृषिलाई हामीले प्रोत्साहन गर्नलाई अनुदानदेखि लिएर त्यो किसिमको पहिले उहाँहरूलाई बिउ बिजनदेखि दिने, झन् अहिले यो कोभिडको बेलामा त तरकारी खेतीदेखि लिएर बाख्रा पालनदेखि लिएर हामीले धेरै ठाउँमा बजेट विनियोजन गरेको छौँ।
अहिले गोकर्णेश्वर नगरपालिकाको रनिङ प्रोजेक्टहरू के के हुन्?
अहिले चाहिँ हामीले 4वटा, अहिले हाम्रो 1 अरब 87 करोड हामीले छुट्याएको छौँ। त्यसमा प्रथम प्राथमिकता स्वास्थ्यलाई दिएका छौँ, कम
आर्थिक वर्ष 77-78 को नीति कार्यक्रममा बजेट ल्याउँदाखेरि तपाईँहरूले 1 अर्ब 40-87 करोड छुट्याउनु भयो।
87 करोड छुट्याएको छ।
हो,
त्यसको धेरै चाहिँ हामीले स्वास्थ्यलाई छुट्याएको छौँ। जस्तो अब हामीलाई त्यो PCR मेसिनै किन्ने भनेर पनि हामीले राखेका छौँ। एउटा एम्बुलेन्सले धेरै काम गरेर अहिले हाम्रो एम्बुलेन्स रेडी छ, जुनै बेला पनि हामीलाई कतैबाट आयो समाज के अरे यो चाहिँ हामीसँग पोजिटिभ छ, यो बिरामी छ, जुनै किसिमको बिरामीलाई पनि भनेर हामीले एउटा एम्बुलेन्स तयार पारेर राखेका छौँ। र अहिले पालि त्यो चाहिँ छ। अर्को एउटा पनि हामीले किन्नलाई तयार भएको छ स्वास्थ्यकै लागि भनेर। र स्वास्थ्यकै लागि भनेर जस्तो महिलाहरूको पाठेघर सम्बन्धीका उयोहरू पहिले टेस्ट गर्ने, बच्चाहरूको डेन्टलदेखि लिएर उसको पहिले जस्तो न्युट्रिसनहरू टेस्ट गर्ने, वृद्धहरूको लागि चाहिँ तपाईँको 70 वर्षमाथि मेडिकल कलेजसँग समन्वय भएको छ, उहाँहरूलाई फ्री उपचार गर्ने, मेडिकल कलेजले 50%, नगरपालिकाले 50% त्यो समन्वय भएको छ। त्यसमा स्वास्थ्यमा त्यस्तो छ। र कृषिमा तपाईँलाई भनिहालेँ 4वटा वडालाई हामीले कृषि पकेट गरेका छौँ। करिब करिब हामीले 80वटा ट्र्याक्टर पनि दिएर त्यो चाहिँ कृषिको लागि चाहिँ कृषि उत्पादन हुनुपर्छ। यो अहिले कोभिड-19ले देख्यो, बाहिरबाट आएको खाना पनि अप्ठ्यारो विषाक्त चिजहरू, र हाम्रो गोकर्णेश्वर नगरपालिका चाहिँ कृषिमा चाहिँ आत्मनिर्भर छ भनेर तपाईँको ट्र्याक्टर लगायत बिउ बिजनदेखि लिएर अनुदान हामीले राखेका छौँ कृषि क्षेत्रलाई। अनि अहिले पालि हामीले अर्को एउटा रोजगार को लागि पनि बजेट छुट्याएको छौँ। करिब करिब हामीले 400 जना जतिलाई चाहिँ तालिम नदिकन कुनै कार्यक्रम गर्न सकेको रहन्छ। रोजगारको लागि आउँछन् तर केही पनि छैन हातमा सिप। र हामीले 400 जस्तो प्लम्बिङ, इलेक्ट्रिसियन, मोबाइल तालिम, ब्युटिसियन जस्तो किसिमको उहाँहरूले चाहनुहुन्छ 400 जनालाई चाहिँ हामीले तालिम दिने भनेर रोजगारको पनि राखेको छ। कृषि तालिमहरू छ, त्यसमा 400 जनालाई चाहिँ हामीले अहिले पालि रोजगारको लागि भनेर तालिम सहितको चाहिँ हामीले कार्यक्रम ल्याएको छौँ।
उद्यमशीलतालाई फोकस गर्नुभएको छ।
हजुर,
जस्तो स्थानीय तह नहुँदाखेरि, विगतमा स्थानीय निकाय हुँदाखेरि दलीय भागबन्टाका आधारमा विकासका आयोजनाहरू विभाजन गरिन्थ्यो, त्यो बेला काम हुन्थ्यो। अहिले स्थानीय तह आइसकेपछि, स्थानीय निकायलाई परिमार्जन गरी स्थानीय तह आइसकेपछि विभिन्न पार्टीका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग कुनै एउटा पार्टीले जितेको हुन्छ नगरपालिका, गाउँपालिका, स्थानीय तहमा समन्वय कस्तो देख्नुहुन्छ यहाँले? समन्वय कसरी गर्नुहुन्छ?
अहिले पालि नै तपाईँलाई म भन्छु, यही कोरोनाको यो कोभिड-19मै हामीले सर्वदलीय मिटिङै राख्न लागेको थियौँ। सर्वदलीय मिटिङ राखेर हामीले चाहिँ कसरी जाने त तपाईँहरू पनि सल्लाह चाहियो भनेर जुन विपक्षी दलहरू छन् हाम्रो त्यहाँ भएका उनीहरूसँग सल्लाह लिँदाखेरि हामीले उहाँहरूले पनि सहयोग गर्नुभएको छ, यो तरिकाले जाउँ भनेर हामीलाई तेरो हामीले पनि त्यही सोच्यौँ। यो कोरोनाको महामारी चाहिँ यसमा चाहिँ राजनीतिकरण गर्नु हुँदैन, यो सबैको समस्या हो, यो नेपालीकै समस्या हो, हाम्रो स्थानीयकै समस्या हो यो। त्यस कारण यसमा चाहिँ यो पार्टी यो पार्टी, यो चाहिँ एमालेको, यो माओवादीको, यो कङ्ग्रेसको भन्ने जमाना छैन यसमा। यसमा चाहिँ सबै मिलेर यसलाई चाहिँ परास्त गरौँ यो कोरोनालाई, त्यहाँपछि राजनीति गर्ने टाइम समय त आउला भनेर त्यसरी हामीले सर्वदलीय नै डाकेर मिटिङ राखेर तय गरेका थियौँ।
यो विपदको क्षणमा सङ्घ प्रदेशको स्थानीय सरकारलाई, स्थानीय तहलाई के कस्तो साथ मिलेको छ?
यो चाहिँ भन्नै पर्छ, अब प्रदेशबाट 12 लाख रे भनेर आएको थियो, अब बजेटको मात्रै कुरा त भएन।
तर त्यो त्यति समन्वय छैन प्रदेश र केन्द्रको चाहिँ। जति हामीले गर्न सक्यौँ, जस्तो हाम्रो मेयरले त भन्नै भएको छ, अब केन्द्रले गरोस् नगरोस् यो नगरपालिकाको जिम्मेवारी चाहिँ हाम्रो हातमा हो। हामीले जति गर्न सक्छौँ, हामीसँग साधन स्रोत सबै छ। अब हामीले देखाउने हो यो जुन नेतृत्व तह छ, अहिले यो जुन जुन समस्या पर्न आयो जुन यो महामारी, यसको लागि समाधान गर्नलाई हामी पर्याप्त छौँ र उसको पर्यायो भने केन्द्रसँग सहयोग लिने, त्यो समन्वय गर्ने छ। तर खासै चाहिँ उहाँहरूसँग त्यति हाम्रो समन्वय छैन।
अब परिवर्तन त धेरै भइसकेको छ। गोकर्णेश्वर नगरपालिकामा तपाईँले हेर्दा सम्भावना के देख्नुहुन्छ?
धेरै सम्भावना छ गोकर्णेश्वर नगरपालिकामा त होइन, त्यो अधिकार जुन संविधानबाट प्राप्त भएको छ त्यो गर्न सक्ने सम्भाव्य छ।
हो,
त्यो चाहिँ अब दिएको अधिकार गऱ्यो भने मजाले त्यो विकास गर्न सक्ने ठाउँ मैले देखाएको छु।
स्थानीय तहलाई दिएको अधिकार सदुपयोग गर्यो भने
म दृढ साथ भन्न सक्छु त्यो अनुसार हामीले गर्न सक्छौँ।
के के छन् सम्भावना भन्नुहोस् न।
तपाईँको केन्द्रसँग ताक्नै परेन, सिंहदरबार धाउनै पर्दैन, हामीले नै निर्णय गर्न सक्यो नगर परिषदबाट कस्तो खालको कानुन, कस्तो किसिमको शिक्षा दिने आफ्नो नगरवासीलाई, कस्तो किसिमको स्वास्थ्य दिने अहिले आइरहेछ हामीलाई होइन, कस्तो किसिमको कृषि दिने, कृषिको कार्यक्रमहरू दिने, कसरी आत्मनिर्भर बनाउने, कसरी रोजगार बनाउने भन्ने कुरो स्थानीय तहको हातमा छ।
परेन।
र कसरी विकास गर्ने र कसरी चाहिँ पर्यटक त्यहाँ ल्याउने, त्यहाँको सम्भाव्य स्रोतहरूलाई कसरी परिचालन गर्ने भन्ने चाहिँ स्थानीय तहसँग छ। र त्यो भिजन छ, त्यो गर्न सक्ने नेतृत्व छ भने त्यसले त्यो 5 वर्षमा गरेर देखाउन सक्छ। म त्यसरी देख्छु। जस्तो हाम्रोमा छ,
तपाईँ त प्रमुख सल्लाहकार पनि हुनुहुन्छ नगरको, गोकर्णेश्वरमा के कति परिवर्तन हुन्छ? जस्तो तपाईँले अघि भनिसक्नुभयो गोकर्णेश्वर नगरपालिकाभित्र पनि विभिन्न तपाईँको पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र लगायत विभिन्न क्षेत्रहरू छन्।
त्यसलाई नै फोकस गरेका छौँ हामीले। जस्तो 10 करोड भनेको गोकर्णेश्वर मन्दिर जीर्ण अवस्थाबाट ढल्ने अवस्थामा पुगिसकेको थियो, भित्र पानी छिरेर। अहिले तामाको पित्तल, त्यसको त्यो धार्मिक क्षेत्र तपाईँको भारतदेखिको छ, तपाईँको हाम्रो आन्तरिक पर्यटक छ, धार्मिक पर्यटक, विदेशी पर्यटक छ, त्यो त सबै आउने भयो नि त।
हो,
तपाईँको त्यहाँनिर उत्तरवाहिनी छ, गोकर्णेश्वर मन्दिर छ, त्यहाँपछि बागद्वार छ, उद्यम बागमती त्यत्रो प्रख्यात छ हाम्रो, त्यसमा सुन्दरीजल छ, त्यस कारण शिवपुरी छ, माथि बागद्वार लगायतको त्यो धापहरू छ हामीसँग, धाप ड्यामहरू। त्यस कारण त्यसलाई नै उपयोग गर्न सकियो भने हामीले आन्तरिक पर्यटक र धार्मिक पर्यटक ल्याउन सक्छौँ। यसरी लागेका छौँ हामी। यसलाई चाहिँ हामीले धेरै लगानी गरेका छौँ, यसको प्रतिफल आउँछ गोकर्णेश्वर नगरपालिकालाई। यहाँको आय स्रोत बढ्छ एउटा त्यो। अब अरू तर्फबाट होमस्टेहरूदेखि लिएर सुन्दरजलमा जस्तो अब हाम्रो अलिकति त्यस्तै खालको प्रोजेक्ट, जस्तो बागमतीमा जुन ड्याम राखेर त्यहाँनिर वरिपरि गार्डनहरू बनाएर तपाईँको त्यहाँनिर चाहिँ बोटिङहरू चलाउने अहिले पालि बजेट छ हामीसँग 4 करोडको, त्यो पनि अगाडि बढाइरहेको छौँ। कसरी हुन्छ तपाईँको आय स्रोत बढाउनको लागि चाहिँ, रोजगार बढाउनको लागि चाहिँ स्थानीय तहले गर्न सक्छ भन्ने देख्छु।
चुनौती के देख्नुहुन्छ तपाईँले?
चुनौती चाहिँ छ। चुनौती चाहिँ तपाईँको हामीले हेर्दा चुनौती एउटा त्यो बुझाउन नसकिने एउटा छ, त्यो चाहिँ यो तरिकाले जाउँला भनेर। अर्को भनेको अलिअलि चाहिँ अब कर्मचारीहरूले पनि बुझ्दैन, कर्मचारीहरूले पनि यो ठुल्ठुलो योजनाहरू देख्यो भने पनि ओहो यो चाहिँ हुन नसक्ला, के होला, म फसेला यस्तो सोच्छन्। त्यो चाहिँ अलिअलि प्रब्लम छ। तर त्यो चुनौतीलाई गर्न सक्ने जनप्रतिनिधिहरूले त्यो काट्न सक्छन्।
जस्तो निर्वाचन ताका विभिन्न एजेन्डा लिएर विभिन्न पार्टीहरू नागरिक समक्ष आएका थिए, ती एजेन्डामा समग्रमा समेट्ने भनेको नागरिकलाई सुविधा सम्पन्न, स्वच्छ, सफा, सुविधायुक्त सहर बनाउने एउटा आश्वासन पनि हो। यसका लागि गोकर्णेश्वर नगरपालिकाले तपाईँको जुन नेतृत्व गरेको एउटा चाहिँ तपाईँको सरकारले, स्थानीय सरकारले के कसरी ध्यान दिएको छ? निर्वाचन ताका ल्याएका घोषणापत्र जनप्रतिनिधिले आफूले नागरिक समक्ष गरेका प्रतिबद्धता पुरा गर्न सक्ने सम्भावना के देख्नुहुन्छ तपाईँले?
यो 5 वर्षभित्र देखिन्छ। तर अलिकति डिस्टर्ब चाहिँ यो अब यो 6-7 महिना यो कोभिडले त्यो त अब पर्न आयो। तर घोषणापत्र अनुसारको हामीले गर्न सक्नेमा धेरै हामीले गरिसकेका छौँ। बाटो ढल निर्माण यस्तो कार्यक्रमहरू चाहिँ धेरै सकिसकेका छ। अब नयाँ किसिमको कार्य चाहिँ के गर्ने त भन्दा यही पर्यटकहरू कसरी ल्याउने, कसरी चाहिँ आय स्रोतहरू बढाउने नगरपालिकाको, होइन, नगरपालिकाको आय स्रोत भएन विकास निर्माण गर्न सकिन्छ र कसरी शिक्षामा गर्न सकिन्छ भन्ने कुरा शिक्षामा नै हामीले नयाँ फड्को मारिसकेका छौँ। भौतिक संरचनाहरू सबै स्कुलको, सामुदायिक स्कुलहरूको छ, कोही निरक्षरता छैन, हामीले बोलेकै छौँ। तपाईँहरू कहीँ पढ्न पाउनु भएको छैन, कहीँ स्कुल जान सक्ने आर्थिक कारणले छ भने ल्याउनुहोस् है भनेको छौँ। हामी कहाँ त्यस्तो समस्या छैन। अब त्यही अब अलिकति वृद्धहरूलाई चाहिँ निरक्षर बनाउनको लागि चाहिँ, साक्षर बनाउनको लागि चाहिँ त्यो चाहिँ छुट्टै छुट्टै कार्यक्रमहरू गरेका छौँ। हामीसँग खेलकुदको कार्यक्रमहरू निकै छ। हामीले एउटा के अरे ठुलो ग्राउन्ड बनाउँदैछौँ, फुटबल ग्राउन्ड, त्यो करिब करिब 21 रोपनीको, त्यो करिब करिब तयारी अवस्थामा छ। अहिले पालि सकिन्छ होला त्यो।
त्यस्तै हाम्रो खेलकुददेखि लिएर स्वास्थ्यदेखि लिएर सबै कुरामा चाहिँ हामी अगाडि छौँ। अब एउटै चाहिँ हामीलाई जोरपाटी सुन्दर जलकै बाटोको चाहिँ एकदम चुनौती छ। यो करिब करिब हामीले त्यो अवस्थामा पर्खाल लाउने मान्छेलाई कन्भिन्स गराएर यो बाटो चाहिँ चाहिन्छ एउटा भने त्यो बनाएर दिन हामी सक्सेस भयो।
लगभग 18-19 महिना बाँकी छ, यो अवधिमा तपाईँहरूले सम्पन्न गर्नुहुन्छ।
गर्छौँ त्यो अवश्य गर्छौँ।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद।
हस्। दर्शकवृन्द, आजको कार्यक्रममा मसँग नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि तथा काठमाडौँको गोकर्णेश्वर नगरपालिकाका प्रमुख सल्लाहकार दीपक रिसाल हुनुहुन्थ्यो। उहाँसँग नगरको विकास, सम्भावना, चुनौती, कोरोना विरुद्धको अभियान, यसको सतर्कताका लागि नगरले खेलिरहेको पहल कदमी र भूमिकाका विषयमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।